नमस्ते साथीहरू, दर्ता अधिकारी नमुना प्रश्न अन्तर्गतको सेट 10 लिएर आइसकेको छु। योमा आज चाहिँ नि समसामयिक जिके र जिके सम्बन्धी केही खण्डहरू समेटिएका छ, जुन चाहिँ यो निम्न बमोजिम रहेको छ। साथीहरू, तपाईँ नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै खाले मोडलहरू तपाईँले पढ्नुहोला, यही नै परीक्षा सम्बन्ध आउनेछ। अब हामी धेरै नबोलिकन आज हामी भिडियोतर्फ लम्किन्छौँ। बैद्यनाथ धाम कुन जिल्लामा पर्छ? कुन जिल्ला भनेको छ साथीहरू यहाँ है। जिल्ला भने अछाम, डोटी, बाजुरा, बझाङ। बैद्यनाथ धाम भन्ने बित्तिकै अछाम जिल्लामा पर्छ। अनि यो प्रश्नलाई यसरी पनि सकिन्छ, बैद्यनाथ धाम कुन नदी किनारामा पर्न सक्छ भनेपछि नदी किनाराको कुरा आउँदा भेरी नदी, हिमा नदी, बुढीगङ्गा मादी, कुन चाहिँ बुढीगङ्गा। अछामको साफे बगर बुढी नन्दा किनारमा छ र बैद्यनाथ धाम पनि अछाम जिल्लाको साफे बगर नगरपालिकामा रहेको छ है, वार्ड नम्बर 1 मा छ। नेपालको कुन जनसङ्ख्या कति रहेको छ? नेपालमा कुल जनसङ्ख्या कति रहेको छ? 2,91,64,577, 2,91,64,578, 79 80, 2,91,64,578 है। यो 78 सालमा जनगणना गरिएको हो र अन्तिम मा पनि 78 आउँछ, त्यही नै हो जनगणना है, 2078 सालमा जनगणना। एक्सरेका आविष्कारक को हुन्? विलियम थोमस अल्भा एडिसन र मराइन कोन र रेमन्ड गोल्डसन। रेमन्ड भनेको चस्माको नाम है। थोमस अल्भा एडिसनले एक्सरेका आविष्कार गरेका थिए साथीहरू। त्यसै गरी खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? खप्तड राष्ट्रिय निकुञ्ज 225 वर्ग किलोमिटर, 235, 245। खप्तड राष्ट्रिय निकुञ्ज 225 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यो अछाम, डोटी, बझाङ र बाजुराको चारवटाको सङ्गम स्थल रहेको छ है। मानिसको दिमागमा कम्प्युटर चिप्स राख्ने पर्मिसन दिने पहिलो राष्ट्र कुन हो? बेलायत, जापान, चाइना, अमेरिका। कुन चाहिँ नि मानिसको दिमागमा कम्प्युटर चिप्स जडान गर्न कानुनी हिसाबमा पर्मिसन दिने राष्ट्र चाइना हो। सोनारले के काम गर्छ? सोनारको मापन प्रक्रिया के हो? सोनार भनेको सुन बनाउने, चाँदी बनाउने सुनार जाति होइन। सोनार भनेको समुद्रको भित्रीमा रहेको वस्तु पत्ता लगाउने, समुद्रको शुद्धता, सुनको शुद्धता यो होइन। समुद्रको भित्री तहमा रहेको शुद्धता के छ पत्ता लगाउने है, त्यहाँभित्र रहेका वस्तुहरूको बारेमा जानकारी लिने सोनार रेडिएसन भन्छ। यानि कि समुद्रमा जहाजमा यो कनेक्सन गरिएको हुन्छ, समुद्रको मार्ग हिँड्दाखेरि त्यो चाहिन्छ। यसले धेरै समुद्रको गहिराई, समुद्रको भित्र भएका वस्तु, खानी खनिजहरू पत्ता लगाउने काम गर्दछ। त्यसै गरी नेपालको पहिलो ट्रान्सजेन्डर सांसद को हो? अब ट्रान्सजेन्डर भनेको तपाईँ हाम्रो बोली भाषामा यानि कि थर्ड जेन्डर, यानि कि हामी भन्छौँ नि हिजडा भन्छौँ नि, छक्का भन्छौँ नि, हो यो ट्रान्सजेन्डर भनेको त्यो हो। खुसबु ओली हो कि भूमिका श्रेष्ठ हो कि आशिका तामाङ हो, को हो त भन्दाखेरि, अथवा खगेन्द्र भन्ने को हो, यिनीहरू को छक्काहरू को यिनीहरू हुन् कि भन्दाखेरि यहाँ चाहिँ नि भूमिका श्रेष्ठ भनेको यो ट्रान्सजेन्डर सांसद हो, यसले भन्छ है, तेस्रो लिङ्ग भन्छ यसलाई। सोह्रौँ योजना कहिलेदेखि लागू भएको, कहिलेसम्म? 2081, 82, 85, 86, 82, 83, 85, 86, कहिलेदेखि हो? कहिलेदेखि ल्याएको? 2081, 82, 85, 86सम्मलाई है। अनि त्यस पछाडि नेपाल सरकारले धेरै राजस्व सङ्कलन गर्ने क्षेत्र कुन हो भन्दाखेरि मूल्य अभिवृद्धि कर, आयकर, भन्सार, अन्तशुल्क कुन चाहिँ हो? सबभन्दा बढी राजस्व उठाउने ठाउँ भनेको मूल्य अभिवृद्धि करबाट हो। क्युआर कोडको आविष्कारक को हुन्? क्युआर कोड कहाँबाट उत्पत्ति भएको पहिला यो बुझ। यो जापानबाट उत्पत्ति भएको, यानि कि जापानबाट यो चाहिँ 1994मा चाहिँ नि अटोमेटिक पार्टहरूको म्यानुफ्याक्चरिङ गर्दाखेरि त्यसलाई ट्र्याकिङ गर्नलाई गाडीमा लगाउने हुन्छ नि अटोमेटिक पार्ट हो, त्यस सम्बन्धी सन् 1994मा यो मासियो हिरा हारा भन्ने व्यक्तिले चाहिँ नि यो फाउन्ड गरेर अटोमेटिक पार्टको क्युआर कोडको जन्म गरेका हुन्, यानि कि पत्ता लगाएका हुन्। र यो पछि विभिन्न समयअनुसार चाहिँ नि ब्याङ्किङ सेक्टरमा पत्तालाई यसलाई प्रयोग गरियो र यसको ग्लोबल मान्यता चाहिँ नि स्ट्यान्डर्ड चाहिँ ISO IEC 18004-200 हो है। यो भनेको आइएसओ अथवा IEC 18004 अनि स्ल्यास 2000 भन्ने हुन्छ है। यसको ग्लोबल स्ट्यान्डर्ड मापन गर्दाखेरि। हात्ती पाइले रोगको उन्मूलन कहिलेसम्म गर्ने लक्ष्य लिएको छ यो नेपालले? 2027, 28, 29, 30, 2030सम्म हात्तीपाइले रोग नेपालबाट उन्मूलन गर्ने नेपाल सरकारको लक्ष्य लिएको छ। यानि कि दिगो विकासको लक्ष्य सँगसँगै यसको पनि लक्ष्य लिएको छ। गिद्ध कुन किसिमको प्राणी हो? अब गिद्ध भनेको माछा मासु खाने ओम्निभरस, कार्निभरस, हर्बिभरस, स्क्याभेन्जर। तपाईँले ओम्निभरस भनेको यो चाहिँ नि के हो त? ओम्निभरस भनेको माछा प्लस साग, हरियो सागपात र माछा मासु खाने भयो, यो ओम्निभरस भयो। कार्निभरस भनेको माछा मासु मात्र खाने के, फ्लेस इटिङ एनिमल। हर्बिभरस भनेको हरियो सागपात मात्र खाने। स्क्याभेन्जर भनेको मरेको, सडेको, गलेको खानेकुरा, गिद्धले काम गर्छ। त्यसले गिद्धलाई चाहिँ नि यो किसिमको प्राणीमा रूपमा स्क्याभेन्जर भनिन्छ गिद्धलाई है। गिद्धले हाम्रो धरतीलाई सफा गर्छ। पहिला गाईबस्तु मर्दाखेरि खुल्ला छाडिन्थ्यो, त्यो खान्थ्यो। अहिले त गाईबस्तु पाल्न छोडे, गिद्ध पनि देखिन छोडे, त्यस्तो भएको छ है। जनसङ्ख्या वृद्धि दर धेरै भएको प्रदेश कुन हो? अब मधेस प्रदेश, कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश। जनसङ्ख्या वृद्धि दर धेरै भएको है, यो सबभन्दा बढी भएको मधेसमा छ, त्यसपछि कोशीमा, त्यसपछि सुदूरपश्चिममा, त्यसपछि गण्डकीमा छ। यो क्रमबद्ध रूपमा छ, मैले तपाईँलाई यो जानकारी गराएँ। स्थानीय तहमा उठेका विवादको समाधान कसले गर्दछ? अब स्थानीय तहमा झगडा भयो, स्थानीय तह बिचमा समस्या भयो भने स्थानीय तहले आफै गर्छ कि जिल्ला सभाले गर्छ कि प्रदेश सभाले, सङ्घले? यो प्रदेश सभाले यसको काम गर्दछ। प्रदेश सभाले दुईवटा स्थानीय तहमा भएको विवादको समाधान गर्ने काम गर्दछ। संसारको ठुलो टापु कुन हो? ग्रिनल्यान्ड, बोर्क टापु, टोर्बिट टापु हुन्छ कि टोर्बिट ब्युरो हुन्छ? संसारको सबभन्दा ठुलो टापु भनेको ग्रिनल्यान्ड। अमेरिकाले अस्ति लिन्छु भन्थ्यो नि, यो डेनमार्कको स्वामित्वमा रहेको छ। यसको टोटल क्षेत्रफल कति छ? 21,66,086 स्क्वायर किलोमिटर रहेको छ है ग्रिनल्यान्ड। अनि धनगढी कुन नदी किनारमा रहेको छ? धनगढी कर्णाली, मोहना, गोदावरी, महाकाली कुन नदी किनारमा छ? टिकापुर कर्णाली नदी किनारमा छ। मोहना धनगढी नदी किनारमा छ है, धनगढी नदी किनारमा मोहना छ कैलालीको। गोदावरी भनेको अत्तरिया छ, यो अत्तरिया है, अत्तरिया, अत्तरिया भनेको गोदावरी नदी किनारमा छ। महाकाली नदी किनारमा के छ? महेन्द्रनगर छ है, महेन्द्रनगर। यिनीहरू चाहिँ याद गर्नु। यो अत्तरिया गोदावरी भनेको सुदूरपश्चिमको प्रदेश राजधानी हो। यो धनगढीबाट अत्तरिया भनेको जस्ट 14 किलोमिटर मात्र फरक हो है। अनि त्यसपछि कालापानी, लिपुलेख, लिम्पियाधुरा कुन जिल्लामा पर्छ? अब कालापानी दार्चुला, बझाङ, अछाम, ताप्लेजुङ कहाँ पर्छ त? दार्चुला छ। यो ब्यास गाउँपालिकामा वार्ड नम्बर 1 अन्तर्गत पर्छन्। 335 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा भनेका यी महाकाली नदीका उद्गम स्थल हुन्। महाकाली नदी लिम्पियाधुराबाट आएको छ, लिपुलेखबाट आएको काला, तर ठुलो भाग कहाँबाट आएको छ त? लिम्पियाधुराबाट आएको छ है। यो भारतले अतिक्रमण गर्यो भन्छ नि, यही क्षेत्र हो, यो नेपालको हो र नेपाली दाजुभाइ यहाँ छन्। यो क्षेत्रमा चाहिँ नि हाम्रो नेपाल टेलिकम पनि टिप्छ। 2070 सालसम्म भैरव रिजालले यहाँ जनगणना गर्नुभएको थियो। अब अहिले चाहिँ उनीहरूले अतिक्रमण गरेको हुनाले त्यहाँ अहिले बन्देज गरेका छन्, तर नेपालको भूमि हो। त्यहाँ हाम्रो नेपाल टेलिकम टिप्छ, त्यहाँ हाम्रो साथीहरू पनि छन् है। सो त्यो यस्तै छ। अब नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानललाई चाहिँ नि एउटा चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद छ, हेर्दै गर्नु होला है।